यो समय अनुसार त चुनाव हुने देखिँदैन, यो असम्भव छ। प्रचण्डले देखेको कुरा ठिकै हो हैन, क्रमशः झन्भन्दा झन जटिलता आउने देखिन्छ के।
हो।
मैले त कतिसम्म भनेको छु भने यही संविधान रहिरह्यो भने देश रहँदैन भनेको छु।
यही संविधान रह्यो भने देश रहँदैन।
र प्रचण्डजी तपाईँको बुद्धिमा घाम लागोस्।
बालेन शाहहरूको नि यदि राज संस्था स्वीकार्यो भने मात्रै भविष्य राम्रो छ, प्रधानमन्त्री बन्ने सम्भावना पनि छ, नत्र छैन।
हो, त्यो हो छ होइन। न त राज संस्था नहुँदाखेरि देश धरापमा पारिराख्ने, नेपाल आमालाई विदेशीबाट बलात्कार गराइराख्ने, विदेशीलाई बलात्कार गराउन पाएकोमा र अझै पनि स्याल हुइमा लागिराख्नु भयो भने, कागले कान लग्यो भनेर कागको मात्रै पछाडि दौडिनु भयो भने, जता जता हल्ला बढी छन् त्यतै त्यतै ताली बजाउँदै हिँड्नुभयो भने।
तपाईँले देशको भविष्यवाणी गर्नुभएको छ, अहिले समग्र नेपालको राजनीतिको पनि अब कता जान्छ भन्ने भविष्य पनि बाढी गर्नुभएको छ। सँगसँगै समग्र अहिले जो जो चर्चित नेताहरू छन्, जो जो प्रधानमन्त्री बन्नको लागि भनेर हिँडिरहेछन्, राजनीति गर्न भनेर हिँडिरहेछन्, उहाँहरूको पनि भविष्य हेर्नु भएको छ। अहिले एकदमै चर्चामा रहेको बालेन शाहको जो प्रधानमन्त्री बन्नको लागि भनेर कसिएर हिँडेका छन्, उहाँको पनि तपाईँले कुण्डली हेर्नु भएको छ। तपाईँले हेर्नुभएको कुण्डली अनुसार बालेन शाहको ग्रहहरूमा साढे सातीको दशा छ पनि भन्नुभएको थियो। तर अहिले बालेन शाहको त एकदमै चर्चा झनै हाई हाई छ, उहाँको त अहिले एकदमै ग्रहहरू बलियो भएको जस्तो देखिन्छ। ठ्याक्कै के छ होला अहिले बालेन शाहको यो ग्रह दशाहरू अब कटाउनु पर्ने छ कि यो चर्चित कहिलेसम्म हुने हो, राजनीतिक भविष्य कहिलेसम्मको हो, ठ्याक्कै भनिदिनुहोस् न आज।
ल, तपाईँलाई प्रश्नको लागि धन्यवाद है। बालेन शाहको साढे साती चाहिँ होइन है, त्यहाँ मैले मसँगै इन्टरभ्यू लिएर चाहिँ पोस्ट गरेको भिडियोमा कुनै मिडियाले चाहिँ साढे साती भनेर पनि लेखेको रहेछ।
हजुर।
यो एउटा के भयो भने भित्र चाहिँ कुराहरू एउटा भइरहेको हुन्छ, बाहिर चाहिँ अलि आकर्षक बनाउनलाई मान्छे धेरैले हेरिदिउन् भनेर चाहिँ शीर्षक चाहिँ त्यो आफू हामीले बोलेको भन्दा माहौल अनुसारको शीर्षक राख्ने, मान्छेलाई चाहिँ अलि एट्र्याक्सन गर्ने पनि त्यस्तो देखिएको छ। बालेनको साढे साती चाहिँ होइन है। तर साढे साती होइन भन्दैमा पनि अन्य ग्रहको त आफ्नो ठाउँमा छ पोजिसन होइन, ती कुराहरू पनि हुन्छ। अनि अर्को एउटा कुरा मेरो के छ भन्नु होला भनेदेखि मैले अहिले मेरो एउटा भनौँ न मेरो आफ्नै प्रिन्सिपल छ के,
हजुर।
मेरो बुझाइमा है, दर्शक महानुभावहरूले यो कुरालाई राम्रोसँग मनन गरिदिनु भयो भने र मनन गरेर अनि त्यसपछि अलि विवेक गरेर अनि आफ्नो प्रतिक्रिया राखिदिनु भयो भने अझै खुसी हुन्छु म चाहिँ त्यसमा है।
हजुर हजुर।
मैले धेरैले देख्छु क्या चाहिने नचाहिने विभिन्न प्रतिक्रियाहरू गरिरहेका हुन्छन्, त्यो राम्रो होइन। फेरि अझ अर्को कुरा के राम्रो होइन भनेदेखि तपाईँहरू मलाई चाहिँ ज्योतिषी मानेर आउनु भएको छ होइन।
हजुर।
मैले अरू म कहाँ यहाँ आउने ग्राहकहरूलाई पनि भन्छु होइन, बरु नआउनुहोस् ठिक छ होइन, विश्वास लाग्दैन भने नआउनुहोस् ठिक छ होइन, तर आइसकेपछि त्यसको पनि एउटा मर्यादा हुन्छ होइन, मर्यादा हुन्छ, हरेक विषयको मर्यादा हुन्छ होइन।
हजुर, ज्योतिषीको मर्यादा हुन्छ।
अनि त्यो हो। र मेरो आफ्नो एउटा के प्रिन्सिपल भन्नु होला भने मैले अब अहिलेसम्मको परिस्थितिमा धेरै कुराहरू अध्ययन गर्दै गर्दै आउँदाखेरि, हेर्दै आउँदाखेरि, बुझ्दै आउँदाखेरि यो देशमा जुन जुन खालको राजनीतिक परिवर्तनहरू आए, राजनीतिक घटनाक्रमहरू भए, ती कुराहरू धेरै नेपालको हितमा भएनन्।
अहिले पछिल्लो परिस्थिति
पछिल्लो परिस्थिति पनि चाहिँ छैन, हितमा छैन। अनि नेपालीलाई चाहिँ के गरियो भनेदेखि यो नेपालमा धेरै सम्भावनाहरू छ, त्यस्तो देश हो के यो, र ती सम्भावनाहरूमाथि आफ्नो अधिपत्य जमाउनको लागि नेपालीहरूलाई विभिन्न प्रलोभनमा चाहिँ आफ्नो हात लिएर आफ्नो एजेन्ट बनाएर अनि यहाँ चाहिँ विदेशले दाइँ गरिरहेको छ।
छ। हो।
अनि त्यही चाहिँ प्रलोभन स्वरूप चाहिँ जे जे प्राप्त गर्छन् यहाँका राजनीतिक क्षेत्रमा गएका व्यक्तिहरूले, नेता हुँ भनेका मान्छेहरूले,
हजुर।
उनीहरूले यो यो गर भनेर भनेका हुन्छन्, त्यस हुनाले त्यही त्यही मान्नु पर्यो, त्यही त्यही बोल्नु पर्यो र त्यही त्यही गर्नु पर्यो।
विदेशीबाट परिचालित।
त्यो हुँदाखेरि उनीहरूले यो देशलाई चाहिँ यो देशको राम्रो हुने जुन जुन विषयवस्तुहरू छन् नि तिनलाई चाहिँ हटाउनलाई अनेक पाठ सिकाएका छन्। यो देश आत्मनिर्भर नहुनको लागि, यो देश आत्मनिर्भर भयो भनेदेखि यहाँ त राम्रो विकास गर्न सक्छ हैन। त्यस हुनाले राम्रा राम्रा चाहिँ दर्शनहरू, सिद्धान्तहरू अनि राजकाजहरू जति पनि व्यवस्थाका कुराहरू छन् ती कुराहरूलाई नगर्नु, नराख्नु भनेर सिकाएको हुनाले हामीले विश्वमै एकदमै वैज्ञानिक व्यवस्था रहेछ पञ्चायती व्यवस्था, त्यो पञ्चायती व्यवस्थालाई फ्याँकियो।
हो। हो।
हेर्नुहोस् है, अब पञ्चायत व्यवस्था कसरी राम्रो रहेछ, वैज्ञानिक रहेछ भन्ने विषयमा कुरा गर्न पर्यो भने फेरि त्यही विषय नै एउटा भिडियोलाई पर्याप्त छ, त्यस हुनाले आवश्यक देख्नुभयो भने पछि कुरा गरौँला।
विषय बन्छ। हो हो।
त्यसपछि जब बहुदलीय व्यवस्था आयो, यहाँ चाहिँ विभिन्न खालका चाहिँ बाह्य शक्तिहरूको चलखेल बढेर गयो। अनि हुँदै हुँदै अहिलेको कन्डिसनसम्म आइपुगेको छ। माओवादी युद्ध भयो, अनि बडो हामीले माओवादी युद्ध भइसकेपछि पक्कै पनि यिनीहरूले चाहिँ भौतिक विकास चाहिँ गर्छन् होला के भनेर हामीले सोचेका थियौँ।
हो हो।
सबै नेपालीको आशा त्यो छ हैन। जस्तो कम्युनिजम मुलुकहरू चाइना विकास भएको छ, उत्तर कोरिया विकास भएको छ भनेपछि नेपालमा पनि केही हुन्छ होला है भन्ने खालको चाहिँ हाम्रो बुझाइ थियो, आम नागरिकको त्यो बुझाइ थियो।
हो।
तर नाम मात्रै कम्युनिस्ट रहेछ, हेर्नुहोस्, काम होइन रहेछ। अनि त्यस हुनाले त्यो हाम्रो आशा निराशा भयो।
हो।
हुँदाहुँदै अहिले त्यो माओवादी युद्ध गर्ने माओवादी पार्टी नै सिद्धियो, हेर्नुहोस् है। र विदेशीहरूले त एउटालाई खेलाउँछ, त्यसबाट आफ्नो मकसद पुरा भएन भने अर्कोलाई खेलाउँछ, फेरि त्यसबाट पुरा भएन भने अर्कोलाई खेलाउँछ।
हो।
यस्तै गरी गरी भनौँ न पुराना पार्टीहरू सबैलाई खेलायो है। अनि अब अहिलेको परिस्थितिमा आइपुग्दाखेरि पनि अहिलेको लक्षण पनि त्यति राम्रो देखिएन। हेर्नुहोस् है, कसैले गाई खान हुन्छ, गाई खान पाउनुपर्छ भनेर बोल्दिन थाले होइन।
हो।
कसैले विवाह नगरिकन पनि सन्तान जन्माए हुन्छ होइन।
हो।
त्यति मात्रै होइन, अझ कस्तो अरे भने बलात्कारलाई ठुलो इस्यु मान्नै पर्दैन अरे। हेर्नुहोस् है, मैले हिजो मात्रै त्यो एउटा मैले आफूले सेयर पनि गरेको छु होइन।
हो।
बलो इजिले एउटा यसो कल्पना गरौँ न, तपाईँ हाम्रा पनि त घरमा दिदी बहिनीहरू हुन्छन् नि, बुहारीहरू हुन्छन् नि, मातृशक्तिहरू हुन्छन् नि, छोरीहरू हुन्छन् नि, के त्यो कल्पना गर्न सकिन्छ?
हजुर।
सोच्नु पर्ने कुरा के। अनि कसले के भनेर कसलाई एजेन्टको रूपमा खडा गरेको छ है, र त्यो कुन पार्टीमा लाग भनिदिएको छ के। हेर्नुहोस् है, यहाँ कहिले कहिले तपाईँको सिद्धान्तै नमिल्ने पार्टीहरू पनि गठबन्धन गर्छन् नि।
गर्छन् गर्छन्।
किन गर्छन् भन्दाखेरि उसले भनिदिन्छ के, तिमीहरू अहिले यसो गर नि त, मिलेर जाऊ, तिमीहरूलाई म यति दिन्छु भनिदिन्छ।
अब गुरु आज चाहिँ
सुन्नुहोस् है, म त्यसमा अलिकति मैले यो तपाईँको एउटा प्रश्नको उत्तरमा मैले धेरै प्रश्नको उत्तर दिन खोजेको क्या यो कुरा यसरी भन। अब तपाईँले यहाँ सोध्नु भएको छ है, मैले धेरै मिडियाहरूमा भनिसकेँ है, कुनै दिनमा बालेन चाहिँ मेरो प्यारो मान्छे हो
हो।
है, तर मैले उसको एक्टिभिटिज हेर्दै आउँदाखेरि म चाहिँ अहिले निराश भएँ उसँग है। यो जेनजी आन्दोलन पछाडि उसका एक्टिभिटिजहरू हेरेर उसको चाहिँ यसो लक्षण, उसको ढङ्ग
बालेनको ढङ्ग
देखेर म चाहिँ हामीले जुन सोचेका थियौँ त्यो होइन रहेछ कि भन्नेमा गइयो। हेर्नुहोस् है, एउटा कुरा।
यो लक्षण गतिलो होइन भन्नेमा गइयो।
अब ग्रहको कुरा गर्दाखेरि मैले तपाईँका विभिन्न मिडियाहरूमा पहिलेदेखि भन्दै आएको थिएँ, ग्रह भनौँ न सामान्यतया अलिकति चर्चामा आउने है, सामान्यतया अलिकति केही काम गरेर खान सक्ने अथवा केही पढ्ने अध्ययन गर्ने भनौँ न एक प्रकारको चाहिँ राइज गर्न सक्ने जो कसैको पनि ग्रह राम्रो हुन्छ, त्यो ग्रह राम्रो भएकोले कारणले नै उसले पढेको हुन्छ, ग्रह राम्रो भएको कारणले नै भनौँ न अब इन्जिनियरिङ पढेको रहेछ अथवा त्यसपछि त्यो ग्रह राम्रो भएको कारणले मेयर भइरहेको हुन्छ, होइन, ग्रह कारण राम्रो भएको कारणले नै है उसका पछाडि भलै उसले हावादारी गफ दिएको होला, तर उसको पछाडि मान्छे कुदेका हुन्छन् होइन।
हो। हो।
दुई चारजना मान्छे हा हा गर्ने, वा वा गर्ने, जिउ हजुर गर्ने हुन्छन् मान्छेहरू। हेर्नुहोस्, तर हेर्नुहोस् न, म चाहिँ अन्य जस्तो मैले यहाँ एज ए चाहिँ उदाहरणको रूपमा मात्रै मैले तपाईँको उसको नाम लिएको भएर मैले उसलाई त्यसरी उ गरेर कोट गरेको हो।
हो।
नभएदेखि शेरबहादुरको हेर्नुहोस्, प्रचण्डको हेर्नुहोस्, होइन, माधव नेपालको हेर्नुहोस्, केपी ओलीको हेर्नुहोस्, ग्रह यिनीहरूका पनि नराम्रा होइनन् नि त, राम्रा हुन् नि ग्रहहरू, होइन।
केपी ओलीको। हो हो।
त्यही ग्रह राम्रै भएको हुनाले यहाँ अहिले कहिले कहिले ज्योतिषीहरूको खिल्ली गरिरहेका हुन्छन् के मिडियामा, चाहिँ ग्रह परेको छ, राम्रो राजयोगहरू परेको छ, एउटा होइन दुईवटा होइन धेरै राजयोग परेको छ। अनि त्यसपछि ज्योतिषीले यसो हेर्छ, हिसाब गर्छ, अनि त्यसपछि चाहिँ 5 पटक मात्रै होइन 7 पटक प्रधानमन्त्री हुन्छ भनेर भनिदियो होला नि कसैले, होइन। अब चाहिँ उसको उमेरले पनि दिन पर्यो, होइन। कतिपय कुराहरू के हुन्छ भनेदेखि चाहिँ प्रधानमन्त्री वा सोसरा पनि हुन्छ के, होइन। त्यो ठ्याक्कै प्रधानमन्त्री भनेर लेख्दैन नि त चिनामा, तर हामीले त त्यो त्यसको भनौँ न आकलन गर्ने हो के, त्यो ग्रह हेरेर आकलन गर्ने हो।
हो हो।
ज्योतिषीहरूले त्यसरी बताइदिनुहुन्छ, तर ज्योतिषलाई उडाइदिइरहेका हुन्छन्, होइन। तर ग्रह राम्रो भएर नै चाहिँ 4-5 पटक प्रधानमन्त्री भएको हुन्छ नि त मान्छे।
त्यही त, यो ग्रहहरू भन्ने कुरो परिवर्तन भइरहने चिज हो, स्थान परिवर्तन गरिराख्छ।
पर्खनुहोस्, हो हो, सुन्नुहोस्, त्यो हो। तर मैले भन्न खोजेको मेरो जुन प्रिन्सिपल मैले अघि नै भने, जति राम्रो ग्रह भए पनि, मेरै छोरो भए पनि, मेरै भाइ भए पनि, मेरै बाउ भए पनि, है, ग्रह राम्रो होला, ग्रह राम्रो भए पनि, होइन, यदि राम्रो काम गरेनन् भने, राम्रो बुद्धि लिएनन् भने, राम्रो विवेक गर्न सकेनन् भने, उनले आफूले पाएको जुन अवसर छ त्यो अवसरको दुरुपयोग गरे भने, यो देशको माटो विपरीत काम गरे भने, राष्ट्रियता विपरीत काम गरे भने, हाम्रो नेपालीहरूको पहिचान विरुद्ध काम गरे भने त्यो त राम्रो भन्न सकिएन नि। र त्यस हुनाले अब ठ्याक्कै तपाईँले भनेको कुरा अरू कुरा ठिकै छन्, होइन। राजनीतिलाई पनि एउटा मर्यादित गराउनु पर्छ, एउटा निश्चित अनुशासन, प्रचार प्रसारको नि एउटा हक हुन्छ, है। धेरै स्टनबाजीले पनि काम गर्दैन। हिजो माओवादीहरू देशभरि वाह वाह भएका थिए, पहिलो संविधान सभाको चुनाव थाका देशभरि माओवादी वाह वाह थियो, होइन। त्यो वाह वाह भनेको दुध उम्ले जस्तो कुरा हो, है। त्यो उम्लिएर पनि नपोखिने हुन पर्यो, अलिअलि उम्लिने, अलिअलि एक्साइटेड हुने, अलिअलि एम्बिसियस हुन छुट छ। केही अलिअलि केही केही एम्बिसियस भएन भने मान्छेले गर्न पनि गर्दैन के।
हो।
अलिकति उत्साह त सबैलाई हुनुपर्छ नि, उत्साह भयो भने नै अनि अलि इनर्जेटिक भइन्छ अनि काम गरिन्छ। त त्यो पनि तर नपोखिने गरी हुन पर्यो, नियम विरुद्ध हुनु भएन, सबैको सह अस्तित्व हुने गरी गर्न पर्यो।
त्यही त अहिले यो परिस्थिति हेर्दाखेरिमा गुरु ठ्याक्कै बालेन शाह प्रधानमन्त्री बन्ला जस्तो नि देखिएको छ, तर ज्योतिषी आधारमा चाहिँ के छ, बालेन शाहको कुण्डलीमा राजयोग परेको छ कि छैन?
एकछिन, होइन सुन्नुहोस्, हो मैले यही भन्दैछु, मलाई डर लागेको कुरा म भन्दैछु, होइन। त्यस हुनाले अब उनले यो देशको धर्म, संस्कृति, कला, विज्ञान, परम्परा, रीतिरिवाज, यो माटोको स्पन्दन, यो माटोमा भएको यो जुन जुन नेपालको चाहिँ प्रकृतिमा भएको चाहिँ भावनालाई उनले कति क्याच गर्न सके त, कति सम्बोधन गर्न सके त भन्ने कुरा हुन्छ।
हो।
हेर्नुहोस् है, यो देखिएन। अहिले त देखिएको छ, भलै उनको बुवा बितेको धेरै भएको छैन, मन्दिर मन्दिर धाएका छन्, हुन त कति कतिको संस्कृतिमा फरक होला, हामीले चाहिँ एक वर्षसम्म बार्छौँ, तर उनले होला अब चाहिँ नबार्ने मधेसी नबारेको होला, तर बार्ने गरे ठाउँमा बार्नुपर्छ नि फेरि, होइन।
मधेसी समुदायमा बार्दैनन्।
आफ्नो पर आफ्नो आफूले मात्रै पूजा गर्ने देवदेवतालाई चाहिँ गर्न पाइन्छ, होइन। तर समग्र चाहिँ ले के गर्ने गरेका छ त्यो पालना गर्नुपर्छ।
हो।
नियम भनेको नियम हो। अनि ल त्यही पनि ल उनले गरे, उनको व्यक्तिगत स्वतन्त्रताको कुरा भयो ले, ल मानिलिनुहोस्, त्यहाँ अब कसैले प्रतिबन्ध लगाएन रे, तर पनि देखाउन मात्रै गरेर हुँदैन। हेर्नुहोस् है, यो आस्था भनेको कुरो त भित्र हुने कुरा हो नि, देखाएर मात्रै हुँदैन है।
हो।
त्यस हुनाले यदि भोटको लागि मात्रै त्यसको चाहिँ दुरुपयोग गरिएको भने त्यसबाट आशीर्वाद होइन, सराप मिल्छ। यो पनि ख्याल गर्न पर्यो। मनभित्र पराई धर्मलाई प्रोत्साहन गर्ने हैन इच्छा छ, मनभित्र पराई धर्म चाहिँ लाई प्रोत्साहन गर्नको लागि अझै धेरै कलो पाए हुन्थ्यो भन्ने इच्छा छ, तर बाहिर चाहिँ जनतासँग चाहिँ एकैछिन जनतालाई भ्रममा पार्नको लागि चाहिँ मुखमा मुख मिलाएर काम छैन है। यो कुरा कतिपय कुराहरू यस्ता यस्ता कुराहरू जेन्युन प्रिन्सिपलका कुराहरू मैले अपुग देखेको छु।
हो।
के हुन्छ भन्नुहोला भनेदेखि कहिल्यै पनि नियम विपरीत कुनै काम भयो भने के ब्रेक फेल भएको गाडी तपाईँले लिएर हिँड्नुभयो, यहाँनिर त चाहिँ तपाईँको बाटो खुला थियो रे होइन, त्यहाँ अरू केही थिएन, ब्रेक फेल भएको गाडी भए पनि तपाईँले निकाल्नु भयो अरे बाटोसम्म, अलि पर जाँदाखेरि त अरू गाडीहरू पनि मिसिन्छन्, भेटिन्छन्।
हो।
त्यो ब्रेक फेल भएको गाडी चाहिँ लिएर हिँडेपछि त दुर्घटना त अवश्य भावी छ नि त होइन। त्यस हुनाले यी जति पनि कुराहरू छन् नि मैले बताइराखेको छु नि, जुन जुन कमी भइरहेको छ भनिराखेको छु नि, यी ठुला पार्टीहरू चाहिँ दुर्घटनामा पर्नुको कारण के हो भन्दाखेरि त्यही ब्रेक नभएर हो नि।
हो।
त्यो ब्रेक भनेको धर्म हो, धर्म संस्कृति हो, परम्परा हो, रीतिरिवाज हो, यो माटोको स्पन्दन हो, यो माटोको चाहिँ दर्शन हो।
कर्म हो।
हेर्नुहोस्, त्यसलाई चाहिँ छोडिसकेपछि होइन, तपाईँसँग भएको एउटा गाडी थियो, त्यो गाडीको ब्रेक चाहिँ तपाईँसँग चाहिँ तपाईँले चाहिँ त्यसलाई महत्त्व दिनु भएन, आफ्नो ब्रेक चाहिँ निकालिदिनु भयो, अनि अर्को चाहिँ नसुहाउँदो गाडीको ब्रेक ल्याएर हाल्न थाल्नुभयो भनेदेखि त एडजस्ट हुँदैन नि।
हो।
ल, भएको कुरा यो हो। त्यस हुनाले उनमा यस्ता यस्ता कुराहरू देखिएको छ। यो चाहिँ जहाँसम्म लाग्छ उनलाई पनि यो सबै कुरा थाहा छैन है।
यो सबै कुरा चाहिँ बालेन शाहले गरेका कर्महरू हुन्।
हो, कर्म भन्दा पनि उनी अलिकति मिसगाइडमा परिरहेको देख्छु मैले।
मिसगाइड भएर त्यो उहाँले गरेको कर्म अलिकति नकारात्मक बाटोतिर गयो।
उनी मिसगाइड त अझै भन्नुपर्दाखेरि अलि पहिलादेखि नै छन् है। जसले उनलाई सञ्चालन गरेको छ नि त्यहाँदेखि नै नेपथ्यबाट उनलाई जसले पुस गरिरहेको छ नि त्यो नै मिसगाइड छ।
हो। तर यो भनेको मिसगाइड उहाँको एउटा गर्ने प्रिन्सिपल कर्ममा भर पर्यो। तर ग्रहले दिने फल, ग्रहको स्थान भनेको त कसैले यो कर्मले भन्दा पनि ग्रहको स्थान त आफै परिवर्तन हुने चिज हो नि, होइन र?
मैले होइन, तपाईँको कुण्डली अनुसार हुने हो।
उहाँको कुण्डली अनुसार हुने कुरा हो नि।
मैले कुण्डली अनुसार भनेको कुरालाई मैले विभिन्न नेताहरूको चाहिँ उदाहरण दिएर पनि भने नि, ग्रहमा छ भनेर मात्रै नै हुँदो रहेछ के। मैले अलि अस्ति एकजना तपाईँहरू अर्कै कुनै मिडियासँग भनेको छु होला, मैले एकजना चाहिँ हाम्रै नेपालकै एकजना गुरु हुनुहुन्छ, सद्गुरु भक्त शङ्कु भनेर भनिन्छ। उहाँले बडो राम्रो एउटा चाहिँ उपदेश गर्नुभएको छ है, त्यो सबैलाई काम लाग्ने उपदेश छ के।
हजुर।
उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ अरू सबै कुराहरू चाहिँ ईश्वर अधीनस्थ पनि हुन्छ है, जस्तो तिम्रो भाग्य पनि ईश्वर अधीनस्थ हुन्छ, तिमीले पूर्वजन्ममा जति ब्यालेन्स राखेका छौ त्यो अनुसारको तिम्रो भाग्य अहिले मिल्छ नै। तर अब यो जन्मलाई सफल गराउने कि नगराउने, अथवा आउने जन्मलाई कस्तो गराउने हैन, अबका दिन तपाईँले कस्तो गराउने, तपाईँको जीवन कृतार्थ गराउने कि दुरुपयोग गराउने हैन, अथवा भनौँ न सफल गराउने कि के गर्ने, जीवनको सदुपयोग गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ त्यो चाहिँ तिमीसँग त्यो के गर्ने भन्ने कुरो चाहिँ विचार चाहिँ तिम्रो स्वतन्त्र अधिकारमा छोडिदिएको छ अरे ईश्वरले। हेर्नुहोस् है, बडो राम्रो, यो एकदम बुझ्नुपर्ने कुरो छ। अनि अब मैले चाहिँ त ग्रह पनि राम्रो छ मानिलिनुहोस्, म कुनै नेता भएँ भने ग्रह पनि राम्रो छ अरे होइन, मन्त्री सन्त्री हुने योग पनि परेको छ, त्यस हुनाले म अब त्यही अनुसारको मलाई चाहिँ सबै व्यवस्था पनि भइरहेकै छ होइन, दुई चारजनाले नमस्कार संस्कार पनि गरिहाल्छन्, यसो कमाइ गर्ने पनि छ, सबै कुराहरू मिलेकै छ।
हो।
अझ त्यति मात्रै भएन भनेदेखि अब बाहिरबाट विभिन्न शक्तिहरूले पनि मलाई तँलाई के चाहिन्छ भनेर दिइरहेका छन् होइन, भनेपछि त म त क्या बात भइहालेँ होइन। नेताहरू त्यस्तैमा भुलेका त हुन्, करोडौँ अरबमा त्यसरी गएका हुन् हेर्नुहोस्। अनि भयो भनेदेखि अनि त्यसपछि मैले चाहिँ आफ्नो विचारलाई चाहिँ सत्मार्गतिर सत्कर्मतिर, राष्ट्रको प्रेम भावले राष्ट्रिय हिततिर नलगाएर मलाई जसले जे भनिदिन्छ हैन, उन्मादले जे भनिदिन्छ हैन, त्यतैतिर मात्रै गयो भनेदेखि त अनि त्यो विचार त दुरुपयोग भयो नि त।
यो व्यक्तिको कुण्डली र राष्ट्रको कुण्डली तुलना गर्दाखेरिमा चाहिँ कसरी मिल्छ यो?
हेर्नुहोस् है, स्वतन्त्रमा हो, अझै मिल्छ मिल्छ मिल्छ
जस्तो राष्ट्रको कुण्डलीले एउटालाई प्रधानमन्त्री मागिरहेको हुन्छ, व्यक्तिको कुण्डलीले उसलाई राजयोग परिरहेको हुन्छ, कसरी मिल्छ यो?
हो। अनि अझै यहाँ अझै धेरै कुराहरू छन् हैन। मैले यो एउटा चाहिँ तपाईँलाई भने, त्यस हुनाले ग्रह मात्रै त परेर मात्रै नै हुँदैन, विचार राम्रो हुनु पर्यो, सद्विचार हुन पर्यो हैन भन्ने कुरामा मैले फोकस गरेँ। यो कुरा बुझ्नु होला, सबै दर्शकहरूले पनि बुझ्नु होला। सदाचारको उसमा जानु पर्यो हैन। तपाईँको यो सदाचार र भ्रष्टाचार, सदाचारको एन्टी भ्रष्टाचार है, एन्टोनिम। अनि हामीले के भनिन्छ भनेदेखि चाहिँ घुस खानु मात्रै भ्रष्टाचार होइन के, आफ्नो नैतिकतामा नबस्नु पनि भ्रष्टाचार हो। हेर्नुहोस् है, यी कुराहरू छन्। अब तपाईँले भनेको अर्को प्रश्न ल्याउनु भयो, व्यक्तिको कुण्डली र राष्ट्रको कुण्डली होइन, यसका पनि राष्ट्रको पनि हुन्छ होइन।
हो।
त्यो बरु अझै मैले अलिक पहिला पहिला भन्ने गर्थेँ, फल्लो व्यक्ति नेपालको लागि ठिक छ, फल्लो प्रधानमन्त्री भयो भनेदेखि नेपालको लागि तसै ठिक होइन, फल्लो व्यक्ति प्रधानमन्त्री भयो भने गाह्रो भन्थेँ मैले है।
हो हो, त्यो राष्ट्रको कुण्डली भयो।
हेर्नुहोस् है, नेपालको कुण्डली र कोही एउटा नेता बितेर गइसक्नु भएको छ, उहाँको विषयमा मैले भन्ने गर्थेँ, मैले है चाहिँ नाम राशि नै मिल्दैन नेपालसँग, कहाँ चाहिँ हुन्छ भनेर भन्थेँ। हेर्नुहोस् अब तर यो खुलेआम भन्न अलि भएन, किनभने यो देशमा जन्मेको नागरिक त चाहिँ नागरिक अधिकारको रूपमा त सबै बराबरी भन्न पर्यो नि त, अलि त्यो हो।
हो हो।
तर हुनलाई हुन्छ हेर्नुहोस् है, त्यो नेपाललाई कुन नाम गरेको व्यक्ति फाप्ने, कुन नाम गरेको व्यक्ति नफाप्ने भन्ने हुन्छ, यसो क्यालकुलेसन गर्न सकिन्छ, हुन्छ हुन्छ।
त्यस्तो हुन्छ है, कुन नाम गरेको प्रधानमन्त्री फाप्ने, कुन नाम गरेको प्रधानमन्त्री नफाप्ने।
ओपनली सार्वजनिक रूपमा फल्लो हुन्छ फल्लो हुन्न भन्न अलि मिलेन है, त्यो भयो। अब देशको विषयमा तपाईँले एउटा ल्याएको कुरा चाहिँ अलिकति मैले चाहिँ अन्य अन्य मिडियामा बताइदिएको छु, तपाईँहरूलाई पनि तपाईँको च्यानलमा स्ट्यान्डर्ड खबर लगायत अब को को हुनुहुन्छ होइन, ती मिडियाका दर्शकहरूलाई पनि यो कुरा म बताइदिउँ।
खबर।
देशको विषयमा हामीले प्रेडिक्सन गर्नु पर्दाखेरि चाहिँ प्रेडिक्सन गर्ने आधारहरू केही छन्।
हो
यो देशको जुन संरचना छ, जुन भूगोल छ, त्यो भूगोल कुन दिनदेखि चिनियो हैन, भनौँ न विश्व मानचित्रमा नेपाल भनेर कहिलेदेखि मानियो, त्यो समयको कुण्डलीबाट पनि हुन्छ।
हो।
एउटा हेर्नुहोस् है, त्यो इतिहासमा खोज्नुपर्छ ती चाहिँ कुराहरू होइन।
हो।
मसँग के त्यसको आधारमा नि हेर्ने केही कुराहरू छन्, मैले हेर्ने गरेको छु त्यो होइन। अस्तिको जेनजी आन्दोलन ठ्याक्कै त्यो मुहुर्तको त्यो कुण्डलीबाट ठ्याक्कै पर्न गएको छ। अनि भनेको विध्वंस। अनि त्यसपछि गएर अब अरू कुराहरूको आधार के भन्नु होला भनेदेखि जस्तो राजनीतिक आधार, राजनीतिक आधारमा जस्तो यो पछिल्लो राजनीतिक मूल्य कहाँबाट विकसित भयो भनेर हेर्न पर्यो।
कुन व्यवस्था छ भन्नेमा पनि भर पर्छ।
यो विस्तृत शान्ति सम्झौताको पोइन्टबाट हेर्न पर्यो है।
हो।
त्योभन्दा अगाडिको एउटा परिस्थिति हो, त्यो पछाडिको अर्को परिस्थिति हो। अनि त्यही भएर मैले त्यो पोइन्टबाट हेरेर मैले त्यति बेलै गरेको छु भविष्यवाणी होइन। यो शान्ति सम्झौताको कारणले गर्दाखेरि चाहिँ राम्रो देखिएन भनेर भन्ने गरेको छु, अथवा त्यति बेलै मैले राज संस्थाको फेरि सम्भावना देखियो भनेर भनेको छु है। त्यो शान्ति सम्झौता गर्दाखेरि चारवटा ग्रह अस्त थिए हेर्नुहोस् है। फलस्वरूप के भयो भन्नु होला भने अहिले माओवादी नै अस्त भयो है।
अस्त भयो।
हेर्नुहोस् है, ग्रहको प्रभाव कसरी पर्छ भन्ने कुराहरू यसरी हेर्ने हो। अनि त्यसपछि गएर अर्को पोइन्ट व्यवस्था परिवर्तन, व्यवस्थाको जुन अब यो गणतान्त्रिक व्यवस्था भनेर भनियो, गणतन्त्र घोषणा भएको दिन है, त्यो समयको कुण्डली है, त्यो त्यति बेला पनि मैले गणतन्त्रको भविष्य भनेर लेखिदिएको छु होइन। अनि त्यति राम्रो परेको छैन है। मैले धेरै नेताहरूलाई धेरै कुराहरू गरेको छु, अलि धेरै लामोमा नजाउँ। अनि त्यसपछि अर्को एउटा यो गणतान्त्रिक व्यवस्था भनेको जुन व्यवस्था छ त्यो व्यवस्था कसरी चल्ने भनेर चाहिँ जुन निर्देशन गर्ने छ नि त्यो आधार, त्यो चाहिँ संविधान 2072 को चाहिँ त्यो घोषणा हुँदाखेरिको समयको ग्रह कुण्डली त्यो पनि त्यति धेरै राम्रो परेको छैन।
शक्ति,
र यी तिनवटा कुरा र मैले त्यो नेपालको कुण्डली यससँग सबैको चाहिँ मन्थन गरेर यसरी हामीले देशको चाहिँ गराउने भन्ने गर्छौँ।
हजुर,
र यी सबै कुराहरू त्यति राम्रो नपरेको हुनाले यी विशेष गरी यी तिनवटा जुन मैले बताएँ ती विस्तृत शान्ति सम्झौता, गणतन्त्र र संविधान त्यति राम्रो नपरेको हुनाले मैले पटक पटक भन्छु, तपाईँले मान्नुहोस् नमान्नुहोस् जे गर्नुहोस् होइन, नमाने पनि मलाई त मैले देखेको त बताउनु पर्यो होइन।
हो,
जबकि मैले त कति बेला बताएको छु भन्नु होला भने शान्ति सम्झौता हुँदै गर्दाखेरि 2063 साल मक्सिर 5 गते पछाडि नैदेखि बताउँदै आएको छु होइन।
हो,
त्यति बेला चाहिँ त्यो भनौँ न माओवादीको विरोध गर्न हुन्थेन, राजाको र उच्चारण गर्न हुन्थेन। हेर्नुहोस् है, अझै पनि त्यो विगतका चाहिँ ती सम्बन्धित पोस्टहरूमा हेर्ने हो भनेदेखि चाहिँ पढ्न नसकिने, सुन्न नसकिने खालका गालीहरू पनि आउँथे, थ्रेटिङहरू पनि आउँथे होइन। तर पनि मैले आफ्नो देखेको कुरा मेरो धर्म हो नि त, मेरो विषय हो, मेरो धर्म हो, त्यस हुनाले मैले राख्दै गएँ।
हो,
अहिले हेर्नुहोस् होइन, लौ नि त मैले अहिले त्यही भएर कहिले कहिले नेताहरूसँग नि चाहिँ पहिला पहिला मैले भन्ने गरेका नेताहरूले त्यति बेला पत्याउँथेनन्, अहिले चाहिँ कहिले कहिले अलिअलि पत्या जस्तो कुरा पनि गर्छन्। अनि लौ नि त त्यसो भए मलाई चाहिँ यो व्यवस्था सफल गराएर मेरो भविष्यवाणी विफल गराएर देखाइदेऊ न भन्छु के मैले चाहिँ, लौ नि त त्यति गरिदिनुहोस् न त, के फरक पर्छ भनेर पनि मैले भन्ने गर्छु। अनि यस्तै छ अहिलेसम्मको कन्डिसनसम्म यसरी आएको छ। र यो कारणले गर्दा नि मैले अहिले त्यो बालेन लगायत सबैलाई मैले भन्न खोजेको त्यहाँ पनि हो, यो यदि तपाईँहरूले यही तिनवटा कुरालाई टेकेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरू सफल बन्नुहुन्न, ग्यारेन्टी कुरा हो।
सफल हुँदैन बालेन शाह, प्रधानमन्त्री हुँदैन बालेन शाह।
होइन, यही होइन, यस्तो छ। मैले अझै भन्छु के, प्रधानमन्त्री बन्नु कुनै ठुलो कुरा होइन। हेर्नुहोस् है, प्रधानमन्त्री भए पनि होइन, यस्तो ग्रहमा परेका ती आधारहरूलाई टेकेर प्रधानमन्त्री भए पनि विफल हुने प्रधानमन्त्री भएर के काम?
यदि बालेन शाह प्रधानमन्त्री भइहाले भने पनि सफल हुँदैनन्।
को सुन्नु न, को गणतन्त्र, ल मानिलिनुहोस्, गणतन्त्र आइसकेपछि पनि, गणतन्त्र घोषणा नहुनुभन्दा अगाडिका पनि चाहिँ प्रधानमन्त्रीहरू छन्। 63 साल पछाडिका प्रधानमन्त्री सबै हेर्नुहोस्, कुन प्रधानमन्त्री सफल भयो, कसको कार्यकाल राम्रो भयो भनेर हेर्नुहोस् होइन। तपाईँको ल एउटा उदाहरणको रूपमा है मैले चाहिँ अब माया गर्ने पात्रभित्रै हुन् रवि बालेनहरू, हेर्नुहोस् है। तर पनि अब उदाहरण दिन्छु मैले, फेरि मैले अघि नै भनिहालेँ, गल्तीमा न चाहिँ र गल्ती गरेको खण्डमा र मान्नुपर्ने कुरो नमानेको खण्डमा मैले भन्ने कुरो सबैलाई भनिहाल्छु।
हो।
रवि पनि त दुईपटक उप प्रधानमन्त्री गृहमन्त्री भएको होइन, के गरे, केही गरे होइन, कुरा त भाषण मात्रै गरे।
हो, केही पनि गरेन, देख्न लायक छैन।
उनले बाहिर बोल्ने पनि हामीलाई थाहा छ, संसदमा बोलेको पनि हामीलाई थाहा छ, मन्त्री भएर बोल्दाखेरि पनि के बोले थाहा छ, गरे के भन्ने पनि देखेका छौँ। गर्ने मान्छेलाई त धेरै पटक प्रधानमन्त्री हुनु नै पर्दो रहेछ नि। जम्मा 40 दिन मन्त्री भएको हो। त्यो चाहिँ विद्युतसँग सम्बन्धित के अरे एपिए के भन्ने एउटा छ नि सम्झौता के छ नि, त्यो माओवादीले है बजारमा नाम आइसकेकै कुरा हो, त्यसलाई मैले भनिदिनु केही बिग्रेन। पम्फा भूषालले पैसो पाए मात्रै गर्ने नत्र नगर्ने भनेर रोकेर राखेको है। ओ सुन्नुहोस् न, अहिले रासोपाकै पार्टीबाट चुनाव लडिरहेका छन् अमरेश भन्ने, अमरेश कुमार शाह, उनीहरूले भनेको विगतका उयोहरू हेर्नुहोस् है, कस्तो राम्रोसँग चाहिँ विश्लेषण गरेर बोलेका छन्।
हो।
ए बाबा, 40 दिनमा पनि त राजेन्द्र लिङ्गदेनले त्यस्तो काम गर्न सक्दा रहेछन् नि त, कति खरब नाफा भयो होला ल भन्नुहोस् त नेपाललाई।
हो।
अनि त्यस्तो भनौँ न गर्ने चेतना भएको व्यक्तिले त गर्छ के, त्यही भएर मैले भन्छु सुशीला कार्की आइसकेपछि नि जुन जेन्जीको रगतमा डुबुल्की मारेर आइन् नि यिनी, यिनले चाहेको भनेदेखि त यी भ्रष्टाचारीहरूलाई भन्थिन् त, मैले 5 दिनमा हप्ता दिन पनि लाग्दैन के के भनेर भन्थिन् नि पहिला पहिला।
हो, हो,
खै त अहिलेसम्म एउटा भ्रष्टाचारी समातियो?
छैन, छैन, छैन।
समातिएन। हेर्नुहोस् है, त्यस्तै झैँ यी कसैले पनि यो तिनवटा पोइन्टलाई महत्त्वपूर्ण ठान्नेहरू हेर्नुहोस् है, आस्थाले पनि बिग्रिन्छ के है। त्यो राजेन्द्र लिङ्गदेल पनि त यही त्यही संविधान अन्तर्गत मन्त्री भएको थियो नि भन्ने पनि प्रसङ्ग आयो क्या अलि अस्ति नै यहाँ।
हो, आयो आयो आयो।
तर उनी आलोचनात्मक समर्थन हो उनको, होइन। उनले सिधै मन्त्रीहरू, उनका मन्त्री, उनको पार्टीबाट गएका मन्त्रीहरूले चाहिँ जस्तो ध्रुव चाहिँ प्रधानले एक ठाउँमा चाहिँ उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो, इन्टरभ्यू दिँदै गर्दाखेरि उहाँले के भनिदिनु भयो भनेदेखि भलै हामी अहिले मन्त्री भए पनि हाम्रो चाहिँ सिद्धान्त भनेको राज संस्था हो भनिदिनु भयो, होइन। त्यसरी बोलेर अनि उहाँ प्रचण्ड चाहिँ त्यसको चाहिँ उत्तर दिएर एक ठाउँमा चाहिँ कुर्लिराखेको पनि देखिएको थियो नि त त्यति बेलाका प्रधानमन्त्रीहरू।
हो हो हो,
त्यसरी पनि भएर आलोचनात्मक हुँदाखेरि बरु केही तसै काम फल मिल्दो रहेछ भन्ने यसरी हेर्नुहोस्, होइन।
फल पाउँदो रहेछ।
अब तर त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि जाँदाखेरि चाहिँ सुशीला कार्की पनि मरिच झैँ चाहिँ खुम्चिन पर्यो, चाम्रिन पर्यो।
हो,
हेर्नुहोस् है, मैले यो भनेको भनेै छु, जहिलेसम्म यो देशले यी तिनवटा कुरालाई शिरोधार्य गरेर जान्छ र यी तिनवटा कुराको उपाय खोज्दैन, विकल्प खोज्दैन, त्यो दिनसम्म यो देशमा स्वाभिमानी काम हुन सक्दैन।
अब एकजना व्यक्तिको ग्रहले अर्को व्यक्तिलाई असर पर्छ भने जस्तै जसरी अहिले बालेन र रवि मिलेका छन्, अहिले बालेनको ग्रहहरू तेज भएर हो कि क्या हो, रवि लामिछाने छायामा परेका छन्।
यो
अहिले पहिला रवि लामिछानेको हाई हाई हुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा, अहिले बालेन शाहको मात्रै हाई हाई हुन्छ।
अब
रवि लामिछाने कहाँ गुमनाम भयो कसैलाई थाहा छैन। यो ग्रहकै प्रभाव हो कि के हो?
सुन्नुहोस् है, मैले एउटा अर्को मेरो प्रिन्सिपल म कुरा गर्दै थिएँ, मैले त्यही भएर मेरो प्रिन्सिपल के भन्नु होला भनेदेखि यो देशको धर्म, राष्ट्र धर्म है, यो माटोको धर्म, सनातन धर्म, ओमकार दर्शन, हेर्नुहोस् है, त्यसमा वैदिक पर्छ, बौद्ध पर्छ, जैन पर्छ, सिख पर्छ, किराँत पर्छ है। यो विशेष फेरि मैले यो भन्दैमा गर्दाखेरि चाहिँ प्राचीन कालदेखि फेरि अरू धर्मलाई आत्मसात गरेर आएर बसेका छन् नि मुस्लिमहरू, तिनीहरूलाई मैले उ गरेको होइन। फेरि रोहिङ्ग्याको म विरुद्ध हो है, यहाँका स्थानीय रैथाने मुस्लिमहरूको लागि म सपोर्टमा हो है। तिनीहरू यो देशका चाहिँ मामा हिन्दू राष्ट्र हुनपर्छ भनेर भन्ने बुझाइका छन्। तर फेरि जो जो आएका छन् बाहिरबाट युद्ध गराउने, या गराउने, वा गराउने, विखण्डन गराउने, विभिन्न अनेक गर्ने गर्छन्, आतङ्ककारी जस्ता छन्, तिनीहरूको सपोर्टमा होइन फेरि है। यसरी भन्छ। र जुन ओमकार दर्शन छ नि, त्यो दर्शनलाई आत्मसात गर्नु पर्यो के, यो माटोमा राजनीति गर्नेहरूले गर्नु पर्यो, हेर्नुहोस् है। अनि त्यसपछि राज संस्थाको विषय छ।
हो।
राज संस्थाको विषय मैले ज्ञानेन्द्रलाई राजा बनाउन भनेर भनेको होइन, होइन। र ज्ञानेन्द्र आफूले पनि आफू राजा हुन खोजेको होइन, यो देशको माया मात्रै हो उनको, देशलाई बचाउनको लागि अब त्यो जिम्मेवारी लिन परे म लिन्छु भनेको मात्रै हो, नत्र उहाँले आफ्नो लागि त्यसरी व्यक्तिगत स्वार्थलाई होइन, र हामीले पनि कसैको व्यक्तिगत स्वार्थको लागि होइन, होइन। मेरो राजासँग लेनु देनु केही पनि छैन, नातो पनि छैन मेरो है। कहिलेकाहीँ भेट भयो भने नमस्कार गर्ने, यसो दुई कुरा बोल्न पाइयो भने बोल्ने मात्रै हो, त्यही हो। त्यो म सबैसँग बोल्न सक्छु होइन।
हो।
यो देश कसरी के गर्दाखेरि चाहिँ बढी चाहिँ दृढ हुन्छ, अखण्ड बन्छ होइन, यो देश कसरी बचाउन सकिन्छ भन्ने विषयको हकमा हेर्दाखेरि चाहिँ राज संस्था हेर्नुहोस् है, हिन्दू अधिराज्य होइन।
हो।
अनि यो देशमा सङ्घीयता काम छैन के, तपाईँको सामान्य सानो सोचाइ भएको व्यक्तिले पनि, थोरै बुझ्न सक्ने व्यक्तिले पनि हेर्छ के, तपाईँको 22 करोड जनसङ्ख्या भएको उत्तर प्रदेशमा प्रदेश चाहिँ एउटा देशको प्रान्त हुनु र मात्रै 3 करोड टोटल होल देशभरि जम्मा 3 करोड जनसङ्ख्या भएको देश चाहिँ 7वटा प्रदेश हुनुपर्ने के कारण छ? प्रदेश हुनलाई त त्यही अनुसारको भूगोल हुनु पर्यो नि। जब एउटा भनौँ न एउटा देश नै एउटा प्रदेश जत्रो छैन भनेदेखि त्यहाँ अरू प्रदेश किन चाहियो? यो कुरा हेर्नुहोस् है। अनि फेरि यो मात्रै होइन कि हामी प्रत्येक वर्ष दिनदिनै जसो हामी सीमा अतिक्रमणमा परिरहेका छौँ नि, त्यो कुरा किन ख्याल गरिँदैन हैन?
हो।
यस कुराहरूले हेर्दाखेरि यो कुरा नबुझ्ने त कोही पनि हुँदैन, तर नबुझेको जस्तो बुझ पचाए जस्तो गर्ने, बाहिरबाट सिकाएकोलाई मात्रै घोकेर त्यही मात्रै पढ्ने के त्यही मात्रै देखाउने जुन प्रवृत्ति छ तिनीहरू त्यस्ताको म चाहिँ परपर प्रेडिक्सन नगर्ने भनेर बसेको छु।
हो। हामी अघि प्रश्नमा केन्द्रित हौँ।
गणतन्त्रवादी, धर्मनिरपेक्षवादी, सङ्घीयतावादीहरूको चाहिँ परपर म चाहिँ नगर्ने, यो चाहिँ म मेरो प्रिन्सिपलमा यी जति पनि धर्मनिरपेक्षवादी छन्, जति पनि गणतन्त्रवादीहरू छन्, फेरि यो भन्दै गर्दा मैले गणतान्त्रिक राजनीतिक दर्शनको विरुद्ध भनेको बोलेको होइन नि म। फेरि गणतान्त्रिक राजनीतिक दर्शन भनेको राम्रो दर्शन हो फेरि है, तर नेपालको लागि अभाव भयो गणतन्त्र, यो गाँडतन्त्र भयो के, गलत गाँडतन्त्र।
तर नेपालको लागि
यहाँ तपाईँले कति ख्याल गर्नुभयो, यहाँ गाँडा आउँछ नि, हो यो नेपालमा आएको गाँडो हो यो, हेर्नुहोस्।
हो गाँडा आउँछ हो।
त्यस हुनाले यो विचारका व्यक्तिहरूको लागि मैले चाहिँ मेरो श्रद्धा छैन र तिनीहरूको बारेमा मैले धेरै बोल्न नपर्ने हुँदो पनि भन्ने लागेको छ होइन।
त्यति हुँदा हुँदा पनि तपाईँले त हेर्नु भएको छ नि त राम्रोसँगले ग्रह।
हेरेको छु मैले, होइन भन्दै पनि आएको थिएँ पहिला पहिला, तर मैले यिनीहरूको देखिनँ, लक्षण देखिनँ, त्यो भएर हो, त्यो भएर हेर्नुहोस्, हो त्यो भएर मैले यिनीहरूको एकदमै परपर भन्दिनँ, किनभने रविले पनि त्यही बाटो समाए, बालेनले पनि त्यही बाटो समाए।
रविको र बालेनको मध्ये ग्रह कसको बलियो, कसको तेजले कसलाई खाने?
हिजो चाहिँ मतदान गर्दै गर्दाखेरि चाहिँ सङ्घीय सांसदको सङ्घीय चुनावको पेपरमा चाहिँ छाप लगाउने अनि प्रादेशिक चाहिँ पेपरमा छाप नलगाएर स्वाट्ट निस्केर हिँडेको व्यक्ति हो नि बालेन, होइन?
प्रदेशमा चाहिँ नलगाउने। हो हो।
तर अहिले चाहिँ उसलाई चाहिँ प्रदेश बलियो गराउनु परिरहेको छ भोट पाउनको लागि, होइन? यो कुरा त्यस हुनाले र तपाईँले अहिले एउटा कुरा बदलै हुनुहुन्थ्यो, प्रधानमन्त्री हुने गर छैन के भन्दै हुनुहुन्थ्यो नि, यो देशमा यता सुन्नुहोस्, यो देशमा बालेन मात्रै होइन के, उचाल दिएको पाठो भनौँ है, के त्यो उखानमा त के कुकुर पनि भन्ने छ क्या, उचालेको कुकुरले के मार्दैन होइन, गर्दैन के भन्ने थियो होइन।
बालेन शाहको प्रधानमन्त्री हुने ग्रह छ कि छैन? बोकेको कुकुरले शिकार गर्दैन।
त्यस्तै विदेशले बोकेको यो देशमा मान्छे होइन के, हे यो काठको यो मुडोलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर भनिदियो भने पनि यो देशका विभिन्न संयन्त्रहरू छन् नि, ती संयन्त्रहरूले त्यो मुडोलाई प्रधानमन्त्री बनाउँछन्
बनाउँछ।
होइन। त्यस हुनाले हामी कति कमजोरी छौँ भन्ने त्यहाँबाट अध्ययन गर्नुहोस् न, होइन?
भनेपछि जे होस् बालेन शाह प्रधानमन्त्री हुने योग चाहिँ छ।
मैले बालेनको त एउटा साह्रै ठुलो कमजोरी देखेको, उनले मेयरबाट राजीनामा गर्नु ठुलो कमजोरी हो, ठुलो गल्ती हो।
ठुलो गल्ती हो बालेनको त्यो। प्रधानमन्त्री बन्न पाइपाएकोले मेयर
उनले प्रधानमन्त्रीले भन्दा राम्रो इज्जत पाइरहेका थिए, अलिकति उनको डोमिनेसन, उनको डाउन भएको चाहिँ यही जेन्जी आन्दोलनबाट हो।
सम्मान पाइराखेका थिए।
उनले अलिकति नियतमा कपट राखे, त्यो राखेको स्पष्ट हो होइन, अनि राखे। त्यसपछि उनी चाहिँ अलिकति उ भए र बेला बेलामा विभिन्न तालमा नचाहिने पनि है, कति त चाहिने नै पोस्ट गरेका थिए होलान्, नचाहिने पनि पोस्ट गरे, अनि त्यसबाट पनि उनी अलिकति माइनस भए, उनले आफ्नो आफ्नो नम्बर आफैले घटाए होइन।
हो।
नभएदेखि तपाईँको काठमाडौँको मेयर भएर पुरा अवधि हेर्नुहोस् त, बजेट पनि जम्मा 20% खर्च भएको छ अरे क्या अहिले।
हो हो हो।
यो बजेट चाहिँ सबै बजेट चाहिँ उपयुक्त काममा खर्च गरेर राम्रो राम्रो संरचना बनाएर राम्रो विकास गरेर गएको भएदेखि यिनी जीवन्त हुन्थे के, नेपालको इतिहासमा जीवन्त हुन्थे। यिनले यो जुन रिजाइनेसन गरे र जुन खालको चाहिँ
अहिले गतिविधि गर्दैछन्।
भनौँ न निर्देशनमा यिनी नाच्न थाले नि, त्यसले भलै एकछिनलाई चाहिँ मुते न्यानो भन्छन् नि, थाहा छ नि तपाईँलाई मुते न्यानो भनेको के हो?
हो हो हो।
हो त्यस्तै भए पनि ठुलो क्या बात हुँदैन।
तपाईँले ठ्याक्कै बालेन शाहको कुण्डली हेर्नु भएको छ।
अनि
कुण्डली हेर्दाखेरि तपाईँले भविष्य के अरे भूत त थाहा पाइसक्नु भएको छ, वर्तमानमा बालेन शाहले के गर्दैछन् भने त्यो पनि देखिएको छ। यो भूत र वर्तमानलाई हेरेर बालेन शाहको कुण्डलीको आधारमा भविष्य के छ पत्ता लगाउन सकिन्छ?
अब अनि मैले तपाईँहरूलाई अर्को छ सकिन्छ है, भूत वर्तमान भविष्य त्यो त्रिकाल नै हेर्ने मेथड छ ज्योतिषमा होइन, त्यो सकिन्छ होइन।
विद्या हो ज्योतिष विद्या।
त्यो धेरै हामी बालेन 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 भनिराख्न जरुरी छैन, किनभने यो एउटा अहिले तपाईँहरूलाई एउटा आरोप छ है, मिडियालाई आरोप छ र त्यो हो पनि फेरि है। तपाईँले राजनीतिमा हरेक चाहिँ पक्षलाई त्यत्तिकै महत्त्व दिनुहोस् होइन। यो होइन नि, कहिले कहिले राजनीतिमा चाहिँ नसोचिएको परिणाम पनि आउँछ नि, त्यस हुनाले त्यतातिर पनि ख्याल गर्नुहोस्, हेर्नुहोस् है, त्यो गर्नुभयो भने राम्रो। र तपाईँहरू सबै मिडियाकर्मीहरू पनि र यो भिडियो हेर्ने आम नागरिकहरू सबै देशलाई कसरी बचाउने भन्नेमा जानुहोस्। देशलाई धरापमा पारिएको छ है, त्यो राम्रो भइरहेको छैन।
तपाईँले बालेन शाहको कुण्डली हेर्दा तपाईँले बालेन शाहको कुण्डली कहाँबाट भेटाउनु भयो?
मैले त उनकै बुवासँग जन्ममिति समय सोधेर आएको छु, उहाँको बुवासँग।
उहाँको बुबासँग। त्यसैको आधारमा तपाईँले विश्लेषण गर्नुहुन्छ, भविष्य हेर्नुहुन्छ।
हो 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 होइन, पाउन उहाँको
उहाँको कुण्डलीमा ठ्याक्कै ग्रहको स्थान कहाँ छ गुरु?
डेट चाहिँ मैले पहिला पनि पाएको थिएँ, अनि तर मलाई शङ्का लाग्यो होइन, अनि म गएर सोधेर आएको, लगभग 1.5 वर्षभन्दा अगाडि होला होइन, गएर सोधेर आएको छु, तिनकुने भन्दा भित्रपट्टि उहाँको घरमै पुगेर होइन। अनि ठिक छ होइन, मैले हेरेको छु,
उहाँको कुण्डली अनुसार ग्रहहरूको स्थान चाहिँ कहाँदेखि कहाँसम्म, त्यसको प्रभाव पनि के पर्छ?
मैले यहाँ ल्यापटप खोलेर तपाईँलाई ल्यापटप खोलेर देखाइदिनुपर्छ त्यो चाहिँ कुण्डली चाहिँ होइन। त्यो अहिले यसो गरौँ, फेरि कतिपय कुराहरू सेक्रेसी पनि हुन्छ। मैले प्राप्त भएको कुरालाई मैले सम्बन्धित पात्रको स्वीकृति बिना अरूलाई मैले भन्ने गरे पनि छैन। फेरि भनौँ न जन्ममिति समयका कुराहरू यो कुण्डली यहाँ यसो भनेर कतिपयको अब कसैलाई चाहिँ ठिकै छ भनिदिनु न, केही फरक पर्दैन भनेका व्यक्तिहरूको त मैले चाहिँ त्यो गर्दिनँ होइन।
कतिपय अवस्थामा यस्तो यो राशिहरूको कुराले पनि जस्तो दुईजना बिहे गर्दाखेरि समेत राशि हेर्ने गरिन्छ।
त्यो छ। र अर्को एउटा बरु एउटा कुरा भन् हो सर,
त्यस कारणले अहिले यो मिलन हुँदाखेरिमा रवि र बालेनको मिलन हुँदाखेरिमा नि यिनीहरूको राशिको प्रभावले यिनीहरूलाई छुट्याउने खालको राशि हुन्छन् कि ग्रहहरू त्यस्तै खालको हुन्छन् कि यिनीहरूलाई अझै मजबुत बनाउने खालको ग्रहहरू हुन्छ कि त्यो भन्ने पनि धेरैको एक किसिमले प्रश्न छ।
होइन यस्तो भयो, मैले अब अझै मैले परपर व्यक्तिकै कुरामा नगरौँ होइन, किनभने रवि र बालेनको यिन विषयमा मैले भने दुइटै मेरा प्यारा पात्र हुन्, तर म उनीहरूको आलोचना गर्छु होइन।
दुइटैको ग्रह पनि हेर्नु भएको छ तपाईँले, कुण्डली पनि हेर्नु भएको छ।
अनि एउटा कुरा मैले अझै एउटा कुरा बताइदिएको थिएँ के, त्यो अर्को कुन मिडियालाई पनि बताएको छु मैले है, जुन दिन राति 4 बजे, बिहान 4 बजे भनौँ न, उनीहरूको एउटा ऊ भयो अरे के सम्झौता है, उनीहरूकै मुखले भने होइन है फेरि, तर मैले थाहा पाएको।
सम्झौता भयो।
अनि त्यो दिन मलाई निकै सोधे मान्छेहरूले पनि, त्यो दिन मैले त्यो समय राखेर हेर्दाखेरिको खासै गतिलो गर्न परेन
राम्रो छैन ग्रह।
छैन, र त्यसको परिणाम अलिअलि देखिसक्यो पनि फेरि है, राम्रो परेको लक्षण देखिएन के खट भनेर।
खटपट।
अब त्यो त्यसबाट विकसित भएका केही कुराहरूलाई हेरौँ न होइन, यति बुझौँ। तर पनि अब उहाँहरूको प्रेम रहोस् भन्ने कामना गरौँ दुईजनाको।
बिचमा छुट्ने सम्भावना छैन रवि र बालेनको गठबन्धन।
मैले त फेसबुकहरूमा यताउता लेखेको छु, हेर्नुहोस् होइन, यो चुनावसम्म उहाँहरू मिल्ने हुन्थ्यो भनेको छु मैले चाहिँ।
ए चुनावसम्म पनि गाह्रो छ भनेपछि ग्रहहरूको कारणले रवि र बालेनको मिलन चुनावसम्म पनि टिक्न गाह्रो छ।
अब बुझ्नु कुरा बुझ्नुहोस् हो होइन, भित्र जे परे पनि बाहिर चाहिँ नआइदिए हुन्थ्यो भन्ने छु मैले चाहिँ।
अब धेरैको प्रश्न अहिले यो विश्लेषकहरूले पनि भन्छन् यो फागुन 21 मा कुनै पनि हालतमा चुनाव हुँदैन। अझै कतिपय नेताहरूले त यदि फागुन 21 मा चुनाव भयो भने म राजनीति नै छोडिदिन्छुसम्म भने, भले त्यही नेताहरू अहिले चुनावमा टिकट लिएर चुनाव लडिरहेका पनि छन्। ठ्याक्कै फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन? आज गुरुले यो भविष्यवाणी गरिदिनै पर्यो। ल,
होइन, मैले त चुनाव हुन गाह्रो छ भनिसकेको छु, गाह्रो छ।
चुनाव हुन गाह्रो छ, योग छैन।
भनौँ न, अब योग भन्दा पनि योग पनि राम्रो छैन भनेको चाहिँ ग्रहको स्थिति गोचर योग है, ग्रह योग पनि राम्रो छैन। अनि भनौँ न विभिन्न कुराहरू छन् त्यहाँ, जस्तो जेनजी आन्दोलनको अघिल्लो दिन पनि ग्रहण थियो, अनि चुनावभन्दा 2 दिन अगाडि पनि ग्रहण छ, 19 गते ग्रहण छ, 21 गते चुनाव बनिया छ होइन।
हो।
अनि यो कुराहरूले पनि सुन्नुहोस् हो, एकदम ल अर्थ तपाईँले अनुमान गर्नुहोस्, यस्तै अनुमान गर्नु देऊस्, प्रिय नहुन सक्छ है।
भनेको त्यो बिचमा जेनजी आन्दोलन जस्तै कतै रक्तपात हुने सम्भावना त छैन चुनावको बेलामा?
अनि अर्को एउटा हुन्छ के, ल हामी त त्यो सावधानी गरिन्छ नि, यति कराइएको छ, यति बोलिएको छ ज्योतिषहरू, त्यो त अलिअलि पुग्या होला होइन, त्यो आवश्यक सावधानी त सबैले गरेका होलान्, राज्यले गरेको होला, सुरक्षा निकायले गरेको होला होइन, त्यस हुनाले त्यो पनि होला भन्ने पनि एउटा हुन्छ उनीहरूलाई।
हो हो।
तर एउटा
हामीले अपनाएको सावधानीले ग्रहको प्रभावलाई टार्न सकिन्छ र गुरु?
अझै पनि के हो भने त्यहाँ दुईवटा कुरा हुन्छ है। एउटा कुरा कस्तो हुन्छ भन्नु होला भनेदेखि ल नराम्रो समयमा चाहिँ कुनै काम गर्न पर्यो, बाध्यताले गर्नुपर्ने कुरा अर्कै हो, त्यसमा कसैको हुँदैन, त्यो त ईश्वर भरोसा हो होइन, यो बाध्यता होइन नि होइन, यो त पहिल्यै यो मितिमा चुनाव गर्न ठिक हुन्छ कि हुँदैन भनेर हेरेको भए पनि हुन्थ्यो। मैले तपाईँको त्यो पहिलो संविधान सभाको चुनाव हुँदै गर्दाखेरि मैले गिर्जालाई भनिदिएको थिएँ होइन, त्यो चुनावको दिन उत्पात युग परेको थियो, अनि यो तपाईँले यो गराउन खोजेको चुनावको परिणाम राम्रो हुँदैन भनिदिएँ मैले है, हेर्नुहोस् है। अनि त्यसपछि अब गिर्जा एउटा चाहिँ पण्डितले भनेको के सुन्ने होइन, उनको त उहाँ राष्ट्रपति हुने दाउ थियो होइन, अनि भनिदिएँ मैले हेर्नुहोस् है।
हो हो।
अनि त्यसपछि चाहिँ चुरोट खाँदै, अनि त्यसपछि उनको एउटा स्टाइल थियो होइन, अनि त्यसपछि भयो, अनि हिँड्यो। अनि त्यसपछि परिणाम त्यही आयो, काङ्ग्रेस निकै नै खुम्चियो होइन, अनि त्यसपछि गएर राष्ट्रपति पनि घाममा सुक्यो होइन, अनि अब बिचरा पछि अब बिते उनी होइन।
हो।
अर्को परिणाम हेर्नुहोस्, अब उनको मात्रै होइन, उनको व्यक्तिगत कुरा मात्रै होइन, उनको पार्टी नै गयो, उनको आफ्नो व्यक्तिगत उस पनि लोभ आशा पनि गयो, अनि मात्र त्यति मात्रै होइन, त्यो त त्यो दिनको चुनावले त उनीहरूलाई, त्यो पार्टीलाई उनलाई मात्रै असर गर्ने होइन नि त, समग्र देशलाई असर गर्ने हो नि त।
होइन।
त्यो संविधान सभाको उपलब्धि केही पनि भएन, त्यत्तिकै सिद्धिनु पर्यो होइन।
भएन।
ल हेर्नुहोस्, अनि ज्योतिषले भनेको काम चाहिँ फरक जान्छ त, ज्योतिष विज्ञानले भनेको कुरा होइन त्यो हो।
ग्रहको प्रभाव
र मानिलिनुहोस् त्यस्तै गरेर अब चाहिँ राम्रो छैन भन्दा भन्दै पनि जबरजस्त चुनाव गराइयो भनेदेखि परिणाम
राम्रो आउँदैन।
होइन, तपाईँको चुनाव भई होइन, जित्ने पार्टीले सरकार बनाओस्, 5 वर्षसम्म राम्रो सुशासन दियोस् भन्ने खालका अपेक्षा हुन्छ नि त। अनि त्यो अपेक्षा त पुरा हुन्छ भने त भन्न सकिएन होइन, 2 वर्ष 3 वर्षलाई हुने हो कि भन्न परेन, अनि फेरि अर्को कुनै द्वन्द्व आउने हो कि भन्न परेन।
जस्तो अहिले प्रचण्डले, त्यही त, प्रचण्डले अहिले के भन्दै हुनुहुन्छ भने अहिलेको परिस्थिति हेर्दा अब फेरि देश ठुलो दुर्घटनामा जाने सम्भावना देखिरहेको छु भनेर प्रचण्डले भविष्यवाणी गरिदिनु भयो। प्रचण्डले देखिसक्नुभयो देश अब ठुलो दुर्घटनामा जाँदैछ। ज्योतिषीले के देखेको छ यसमा?
अब मैले मेरो एउटा स्वभाव फेरि अर्को पनि छ नि त, देखियो हेर्नुहोस् है। अब उनले राजनीतिक दृष्टिकोणबाट जे देखे, हामीले चाहिँ ज्योतिषीय दृष्टिकोणबाट देखेको।
ज्योतिषी दृष्टिबाट देख्नुहुन्छ।
मैले मेरो आफ्नो उसले हेर्दाखेरि चाहिँ अघि नै मैले दुईवटा भन्दै थिएँ होइन। हेर्नुहोस् है, जबरजस्त चुनाव भयो भने पनि यस्तो हुनसक्छ भन्ने कुरालाई गर्ने ल चुनाव शान्तिपूर्णै जस्तो बनाइयो, सबै फोर्स शक्ति प्रयोग गरियो भनेदेखि त्यो हुन सक्ला, तर परिणाम भने होइन त्यही त्यो हो।
हो हो।
एउटा चुनावै नहुने, चुनावसम्म जानलाई जो गाह्रो है, सर हामीले फ्याट्टै भन्ने कुरा त्यो हो है। यो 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 समय अनुसार त चुनाव हुने देखिँदैन, यो असम्भव छ भन्ने हो। धेरैले त्यो भन्नुभएको छ ज्योतिष साथीहरूले, हेर्नुहोस् हो, कुनै पनि हो एकदम है, सम्भावना एकदम न्यून भन्ने हो।
छ छ छ, कुनै पनि आधा हुँदैन भन्नुभएको छ धेरै जसोले।
अनि ज्योतिषमा अर्को एउटा के छ भन्नु होला भनेदेखि त्यस्ता विभिन्न खालका अप्ठ्याराहरू देखिए, सङ्कटहरू देखिए, कठिनाइहरू देखिए, विपदहरू देखिए भने त्यसलाई समाधान गर्ने विधि विधानहरू छन्।
टार्न सकिन्छ त्यसले?
हेर्नुहोस् है, त्यो एकदमै अनिवार्य भएको खण्डमा गर्ने विधि हो के होइन, त्यो हो। अनि त्यो भएको हुनाले त्यो भयो। र अर्को कुरा चाहिँ तपाईँले जुन अहिले पछिल्लो चाहिँ के भन्नुभयो
प्रचण्डले देश ठुलो दुर्घटनामा जाँदैछ।
यो त अब यो चाहिँ विषयमा मैले जुन प्रकारले जुन आइरहेको छ नि, त्यो जुन तिनवटा कुरालाई मैले विशेष महत्त्व दिएर त्यसको क्यालकुलेसन गर्दै आएँ नि, यो कुराले चाहिँ के भन्छ भन्नुलाई त्यो तिनटालाई हामीले बचाइराखियो भने के हेर्नुहोस् है, त्यसको विकल्प खोजिएन भने, यो भन्दै गर्दाखेरि मैले चाहिँ त्यो विस्तृत शान्ति सम्झौता खारेज गर चाहिँ भन्नलाई मैले डिलिट गर्नुपर्छ भन्छु है।
व्यवस्था।
त्यसको चाहिँ के हो भनेदेखि त्यो सम्झौता हुँदाखेरिका सम्बोधनहरू छन् नि, भनौँ न, जस्तो माओवादी युद्ध भए हुँदाखेरि चाहिँ जति पीडित भए नि होइन, कति घरबारविहीन भए, कति चाहिँ लापत्ता भए होइन, कति घाइते भए, अपाङ्ग भए आदि इत्यादि भए नि, तिनीहरूलाई चाहिँ सम्बोधन गरेर फेरि अर्को एउटा कुनै नवीन सम्झौता चाहिँ हुनुपर्छ।
हो।
तर त्यो डेट जुन छ त्यो जुन त्यो समयमा गरिएको त्यसलाई चाहिँ डिलिट गर्नुपर्छ। हेर्नुहोस् है, त्यसरी बुझ्नुहोस् है, म फेरि त्यो शान्ति सम्झौताको चाहिँ विरुद्ध भनेको होइन। अनि गणतन्त्रको र संविधानको यसको त विकल्प खोज्नै पर्यो है। जब खोजिँदैन भने यो भिडियो प्रचण्डले पनि हेर्ने हुन्छ है, त्यहाँसम्म पुग्ने गरेलाई तपाईँहरूले चाहिँ त्यसलाई के गर्नुपर्ने हो गर्नुहोस्। तपाईँले प्रचण्डले देखेको कुरा ठिकै हो होइन, क्रमशः झन्भन्दा झन् जटिलता आउने देखिन्छ के।
हो हो।
मैले त कतिसम्म भनेको छु भने यही संविधान रहिरह्यो भने देश रहँदैन भनेको छु।
यही संविधान रह्यो भने देश रहँदैन।
र देशै चाहिँ नरहने सिचुएसन कस्तो अवस्थामा सिर्जना हुन्छ ल हेर्नुहोस्, खतरनाक कुरा देखिएको छ होइन। अब मैले भनेको कुरा मिलेको छैन भन्नुहुन्छ भने मैले जे जे भन्दै आइरहेको छु क्रमशः त्यस्तै त्यस्तै गर्दै आइरहेका छन्।
हो।
त्यस हुनाले बरु प्रचण्डजी तपाईँको बुद्धिमा घाम लागोस्, तपाईँले अहिले जे भन्नुभएको छ चाहिँ त्यसलाई अब अन्यथा बुझेर गर्नुभएको छ भने पनि मैले भनेको कुरो बुझ्नुहोस् होइन, सबै नेताले बुझ्नुहोस् है। अस्ति राजाको पनि भनाइ त्यही थियो है, चाहिँ जो जसले चाहिँ राजा चाहिँदैन भनेर भनेका हुन् तिनीहरूले फेरि चाहिने चाहिँ एहसास गरे भने म विचार गर्छु भने हो नि त राजाले।
हो।
आउनुहोस्, नवीन समझदारी गर्नुहोस् होइन। यो तपाईँहरू हेर्नुभयो, तपाईँहरूले कति पैसा कमाउनु पर्ने हो, कति पैसा कहाँ लगेर राख्नुपर्ने हो होइन, स्विस ब्याङ्कदेखि लिएर चाहिँ दुबईदेखि लिएर त्यति मात्रै भएन भने घरका पनि चाहिँ सुरुङहरूमा होइन टडक्का टडक चाहिँ अर्को ठाउँमा सार्न पर्ने गरी पनि गर्नुभयो भन्ने खालका कुराहरू पनि आए। त्यो पैसो, त्यो धन, त्यो सम्पत्ति, त्यो भौतिक कन्भेन्सनल थिङ्स है, यो चाहिँ तपाईँलाई अन्तिम घडीमा काम लाग्दैन। अन्तिम घडीमा काम लाग्ने भनेको चाहिँ ट्रान्सिडेन्टल नलेज नै हो होइन। त्यस हुनाले अलिकति स्पिरिचुअल थिङ्क बढाउनुहोस्। यो युनिभर्सको सिद्धान्त के हो त्यसलाई एक्सेप्ट गर्नुहोस्, त्यसलाई आत्मसात गर्नुहोस्। सबैले नवीन समझदारी गरौँ, देश सेभ ल्यान्डिङमा जान्छ।
बालेन शाहहरूको नि यदि राज संस्था स्वीकार्यो भने मात्रै भविष्य राम्रो छ, प्रधानमन्त्री बन्ने सम्भावना पनि छ, नत्र छैन।
हो, त्यो हो छ होइन। न त राज संस्था नहुँदाखेरि देश धरापमा पारिराख्ने, नेपाल आमालाई विदेशीबाट बलात्कार गराइराख्ने, विदेशीलाई बलात्कार गराउन पाएकोमा पाक चाहिँ त्यो त्यसरी आएको चाहिँ चाटिराख्ने। त्यति अझै अर्को कुरा बोलिदिन्छु, यदि तपाईँहरूले यो कुरा बुझ्नु भएन भने, नेपाली नागरिकहरूले पनि यो कुरा बुझ्नु भएन भने र अझै पनि स्यालहुइमा लागिराख्नु भयो भने है, कागले कान लग्यो भनेर कागको मात्रै पछाडि दौडिनु भयो भने, जता जता हल्ला बढी छन् त्यतै त्यतै ताली बजाउँदै हिँड्नुभयो भने नेपाल आमालाई बलात्कार गराउने सौदाबाजी गरेर पाएको चारो चाहिँ तपाईँहरूले त्यहाँ नेताहरूले चाट्छन्, तपाईँहरूका नेताहरूले चाटिरहन्छन्, उनीहरू गाडी घोडा चढिरहन्छन् होइन, घर बङ्गलाहरू बनाएर बस्लान्, मोजमस्ती गर्लान्। तपाईँहरूले नागरिकहरूले छोरी बुहारीलाई विदेशलाई सुम्पने त्यो खालको हस्ताक्षर हो क्या यो भनेको, त्यो खालको सहमति हो।
ल गुरु, अब अन्तिममा भनिदिनुहोस् ठ्याक्कै अहिले सबैको चासो पनि भएको झापा 5मा बालेन र केपी ओलीको टक्कर, चुनाव जित्ने योग बालेन शाहको बलियो छ कि केपी ओलीको बलियो छ? तपाईँले दुइटैको कुण्डली हेर्नु भएको छ है?
अब तपाईँले फेरि चाहिँ अर्को एउटा उ गर्नुभयो, मैले अघि नै भनेको छु परपर व्यक्तिगत मैले गर्दिनँ भने हिजो पनि मलाई यही क्वेसन सोधिराखेका थिए, मैले यो चाहिँ भनिनँ। अनि अर्को बरु तपाईँलाई एउटा कुरा भन्छु, के त्यहाँ बालेन र केबी मात्रै हुनु उम्मेदवार?
छैनन्, तर चर्चा उनीहरूकै छन्, लगभग चुनाव जित्न सक्ने सम्भावना यही दुईटाको मात्रै देखिन्छ। के हामी गल्ती छौँ?
यसरी होइन, त्यो भलै यिनै दुईटा मध्ये कसैले जित्दाखेरि पनि तपाईँहरू त्यसरी जानु हुँदैन, त्यो भन्नु हुँदैन। दुई भोट ल्याउने व्यक्ति पनि उम्मेदवार छ भने पनि त्यसको पनि चाहिँ अस्तित्व इक्वल हो, हामीले यसरी हेर्नु पर्यो
हो,
होइन। र कहिले कहिले नचिताएको व्यक्तिले पनि चाहिँ चुनाव जित्छ, नपत्याएको खोलाले बगाउँछ होइन, त्यो हो।
चुनाव जित्न सक्छ। हो हो हो।
मैले ठ्याक्कै यसरी यसले यसको भनेर मैले अहिले भन्दिनँ, हेर्नुहोस् अहिले भन्दिनँ, होइन अहिले सुन्नुहोस्, यो यसको बलियो भनेर मैले अहिले कुनैलाई चाहिँ काखा र कुनैलाई पाखा गर्दिनँ, कुनैलाई ओत्दिनँ।
ल चुनाव जित्ने योग नभए पनि उनीहरूको योग चाहिँ कसको बलियो छ?
मैले अहिले एउटा यति मात्रै भन्छु, मैले अहिले यो भिडियोमा जे जे कुराहरू बताएँ, जे जे हाम्रो संवाद भयो, त्यो कुराहरू सबैले मनन गरौँ है। सबैले, नेताले नै गर्नु पर्यो, जनताले नै गर्न पर्यो, यो कुरा बुझ्न पर्यो है। र तपाईँले चाहिँ भनेका पात्रहरू दुइटैलाई दाँतबाट पसिना आउने समय हो।
दुइटैलाई है, दुइटैलाई पसिना आउने सम्भावना हो।
हो, हेर्नु होला।
दुइटैलाई चुनाव जित्न मुस्किलै छ, गाह्रै छ। तेस्रो व्यक्तिले पो छलाङ हान्ने हो कि त्यो सम्भावना पनि छ।
अब जे होला हेर्नुहोस् त्यहाँ, अब अथवा त्यसरी उ गर्नै पर्यो, सकभर नभनौँ भनेको छु मैले है। मैले यहाँ अरू अरू
जे होस्, चाहे अहिले सोचेको जस्तो सजिलो चाहिँ छैन,
मैले पर व्यक्ति यहाँ उम्मेदवार यहाँ आउँदाखेरि चाहिँ मैले चाहिँ उसलाई जित्ने सम्भावना छ भने मैले जित्नुहुन्छ भनिदिएको छु।
पर्सनल रूपमा भनिदिने गर्नु भएको छ।
अनि केही त्यस्तो गाह्रो रहेछ भने तपाईँलाई अलिक गाह्रो छ भनिदिएको छु। उसले व्यक्तिगत रूपमा सोधेको खण्डमा त्यसरी बताएको छु, अन्य क्षेत्रका अन्य पार्टीका अन्य चाहिँ उम्मेदवार। र मैले सार्वजनिक रूपमा फल्लाले जित्छ भनेर मैले अहिले भनिहालेको छैन है। तर मैले मिडियालाई मात्रै के भनेको भनेदेखि दुईटालाई मात्रै नभन्नु। जस्तो तपाईँले चाहिँ अहिले यसरी आउँदाखेरि मलाई बालेन बालेन मात्रै भनिरहनु भयो, बालेनको मात्रै सोध्नुभयो, अरूको नि सोध्नुहोस् भन्न खोजेँ मैले। अरूको बारेमा पनि उनीहरूको राजनीतिक एक्टिभिटिजहरूको कुरा गर्नुहोस् होइन, उनीहरूले लिएको सिद्धान्तको विषयमा लिनु गर्नुहोस् होइन। जस्तो तपाईँको चाहिँ रासोपाभित्रै चाहिँ रवि र बालेनकोमा अब रवि छायामा परे भन्ने कुरो आएको छ होइन।
हो हो हो।
तपाईँले एउटा कुरा अनौठो नमान्नु होला है, त्यहाँबाट पार्टीबाट रविलाई कारबाही भयो भने पनि तपाईँ चाहिँ अनौठो नमान्नु होला है।
अह अह
रविलाई फेरि जेल जाने वातावरण सिर्जना गरे भने पनि तपाईँ अनौठो नमान्नु होला है।
पार्टीभित्रकै मान्छेको कारणले। अह अह
र एक दिन पार्टीको नामो निशाना हराएर अन्तै विलिन भयो, अरूसँगै मिल्न गयो भने पनि तपाईँले अनौठो नमान्नु होला।
त्यस्तो परिस्थिति बन्दैछ।
यो भनिहालेँ नि मैले, एउटा कस्तो भन्नु होला भने मर्निङ सोज the day.
आहा हो
हेर्नुहोस् है, हामी त के हो भनेदेखि बिहानी हेरेर दिनभरिको प्रेडिक्सन गर्ने हो।
हो।
बच्चा जन्मिँदै गर्दाखेरिको ग्रहको स्थिति हेरेर उसको होल लाइफको चाहिँ प्रेडिक्सन गर्ने हो है। सामान्यतया यसो मान्छे हेरिसकेपछि उसको चाहिँ सामुद्रिक लक्षण भन्छ के, त्यो हेरेर तपाईँ आउनुभयो भने तपाईँलाई चाहिँ अब तपाईँको चिना छैन केही छैन भनेदेखि चाहिँ तपाईँको होल चाहिँ ऊ हेरेर तपाईँको चाहिँ प्रेडिक्सन गर्ने हो है। त्यो विधिहरूको अध्ययन गरेको व्यक्तिहरू हो। त्यस हुनाले चाहिँ अनेक अनेक सिचुएसनको, परिस्थितिहरूको, वातावरणहरूको होइन, समूहको, सम्प्रदायको, यी सबैको कुराहरूको चाहिँ कसको के सेन्स छ भन्ने कुरो पनि हामीले हेरेका हुन्छौँ, अनुमान गरेका हुन्छौँ होइन। र त्यो समग्रमा समष्टिमा गरेको त्यो चाहिँ अध्ययनले मैले अहिले भनेको कुरो याद गरेर राख्नु होला, फेरि त्यही समय आएपछि अनि त्यो विषयमा कुरा गरौँला।
हस् त गुरु, समय र संवादको लागि धेरै धन्यवाद।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।